नमस्ते, म अहिले पार्कमा हेर्नुहोस्, यसको स्टाइल अर्कै छ। यो तपाईँको भ्यू टावर हो। यो स्टाइल हेर्नुहोस् पहिला, भ्यू टावरको स्टाइल सबको छुट्टै छुट्टै स्टाइल हुन्छ। तपाईँको भ्यू टावर स्टाइलै छुट्टै हुन्छ। यहाँबाट तपाईँको हेर्नुहोस्, तल हेर्नुहोस्, तपाईँ तल ऊ त्यहाँ तपाईँको हाइड्रो पावर हो। चन्द्र शमशेरज्यूले बनाउनु भएको हाइड्रो पावर। ल हेर्नुहोस्, तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको सोलिड छ। यहाँबाट नजारा हेर्नुहोस्, कस्तो सोलिड नजारा छ। अफिस त त्यही तल थियो, ऊ त्यो तल हो अफिस, अनि त्यहाँ हाइड्रो पावर, ऊ त्यहाँ अफिसको घर। हेर्नुहोस्, 100 वर्ष पुरानो घर पनि अहिले पनि केही भएको छैन। तपाईँको यो पनि हेर्नुहोस्, 125 वर्ष पुरानो घर हेर्नुहोस्। त्यहाँ मान्नुहोस् न, राजाको राजै दरबार हो पहिला। राजामा यसो शिकार खेल्न आउँदा यहीँ बस्ने गर्थ्यो राजा। टिन मात्रै कुहिया छ, अरू इँटाहरू सब सोलिडै छ। तपाईँको घोडा बाँध्ने उता थियो पहिला त, यो बस ट्रक चल्दैन थियो, घोडैले सब काम हुन्थ्यो। हेर्नुहोस्, तपाईँको पुरै छ, ल सोलिड छ। जे होस् यहाँ सोलिड छ ठाउँ, पुरा हेभी छ ठाउँ। यो पनि मेटिया छ। आउनुहोस् उता हाम्रोतिर पनि घुम्न, जनकपुर दर्शन गर्न, सीता मैया। होइन, मतलब त्यही मधेस प्रदेशमै हो, रौतहट जिल्ला। आउनुहोस्, हाँस्नु अलि, के मुस्कान छोड्नु। ल ठिक छ। यहाँ वातावरण एकदम राम्रो छ यहाँको। हो हो, ल सोलिड छ। लाग्ने अब घुमिसक्यो। आउँदाखेरि हजुरहरू पनि आउनुहोस् है, आएपछि यो भ्यू टावरमा चढ्न नछुटाउनु होला। मान्छेहरू त्यही उता उसमा चढ्छ झुलुङ्गे पुलमा, त्यहाँ पोखरी गोलो पोखरी हेर्छ गइहाल्छ। यहाँ पनि आउने गर्नुहोस्, यहीँ तल हो, आउनुहोस्। यो त पुरानो ठाउँ हो तपाईँको, यो ठाउँ हेर्नुहोस्। राणाकालमा यहाँ पुरै फर्पिङको पुरै राजाको घर त बेला घोडा सोडा बाँध्थ्यो, यहीँबाट शिकार गर्थ्यो राजाले। त्यसको त सानै छुट्टै थियो पहिला। अनि त्यहाँ माथि पनि छ घर, दरबारै दरबार पुरै। अब यति संरक्षण गरेर यसलाई टुरिस्ट एरिया गरिदिएको भए विदेशीहरू त गइदिन्छ यहाँ। पर्यटकीय स्थल पनि हो यो, तर मान्छेहरू त्यति छैन आज। हेर्नुहोस् यहाँ, यस पर्यटकीय क्षेत्रमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु, आफ्नो सवारी साधन व्यवस्थित रूपमा पार्किङ गर्नुहोला। यस क्षेत्रमा वनभोज सुटिङ आदि गर्दा उत्पन्न हुने विभिन्न किसिमको फोहोर जथाभावी नफाली आफैले व्यवस्थापन गरिदिनुहोला। अब लागौँ, अब माथिको पोखरी दर्शन गरौँ, पोखरीको अवलोकन अनि लागौँ। यही हो माथि भ्यू टावर। हस् त, thank you very much, नमस्ते।